साथीहरू, नेपाली काङ्ग्रेसका युवा नेता अहिलेका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले एउटा कार्यक्रममा बोल्दै भन्नुभएछ, घुँडा धसेर हुन्छ कि घुँडा टेकेर हुन्छ, पार्टी सदस्यता नवीकरण गराउनु पर्यो, यो पाराले भएन भनेर बोल्नुभएछ। म चाहिँ सानो सुझाव के दिन्छु भन्दा, कसैलाई घुँडा धस्न जरुरी छैन, कसैले घुँडा टेक्न जरुरी पनि छैन। जनताको मन जित्ने गरी काम गर्नुहोस्, जनता आफैले पार्टी सदस्य नवीकरण गर्छन्। तपाईँलाई हेरेर जनताले मूल्याङ्कन गरिरहेका छन्, पार्टी सदस्य नवीकरण गरौँ कि नगरौँ। गरौँ तपाईँले राम्रो काम गर्नु भएकै छैन, नगरौँ अब तपाईँहरू घुँडा धसेर भए पनि घुँडा टेकेर भए पनि सदस्य नवीकरण गरा भन्नुहुन्छ, जनताले कहाँ मान्छ त हजुर? जनताले अब यसरी मान्नेवाला छैन। त्यसैले जनताको मन जित्ने काम गर्नुहोस्, जनता आफै पार्टी सदस्यता नवीकरण गर्न आउनेछन्। साथीहरू, प्रदीप पौडेलको यो भनाइलाई तपाईँ कसरी हेर्नुहुन्छ? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला।